दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, अरू फाइल खुल्दै जानेवाला छन्। भ्रष्टाचार विरोधी या राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने, शोषण गर्ने जो व्यथितिका विरुद्ध या तस्करीका विरुद्ध एउटा जेहाद छेडिएकै छ। यो कदम यहीँ रोकिनेवाला छैन, यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाईँ यो होइन, आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ करोडौँ जनताका सपना साकार पार्ने लडाईँ हो। यो लडाईँ सुरु भएको छ, मलाई खुसी छ। यो ब्याटल हो, हामीले जित्नै पर्छ। यो ब्याटलमा हामी सबै लामबद्ध हौँ। सरकार अहिले जनताको साथमा, सरकार अहिले युवा विद्यार्थीहरूको साथमा, सरकार अहिले नेपाल राष्ट्रको बृहत्तर हितको पक्षमा लडाईँ लड्दैछ। समाजवादको आधार निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको विकासको निम्ति यो लडाईँ नेपाली जनताले जित्नै पर्दछ। यो कुनै आवेगको कुरा होइन, यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन। यो नेपाली समाज र नेपाल राष्ट्रको आम नेपाली जनताको बृहत्तर हित। हामीले भ्रष्टाचार विरोधी या व्यथिति र विसङ्गतिका विरुद्ध लडाईँ सुरु गरेपछि गठबन्धनमा फाटो पार्न समाजवादी मोर्चा बनिसकेपछि समाजवादी मोर्चाका नेताहरूको बीचमा पनि भ्रम सिर्जना गर्ने, आशंका उत्पन्न गर्ने अनेक खालका कसरतहरू भइरहेका छन्। म अलि बढी दबाबमा थिएँ। हिजो विद्यार्थी नेता साथीहरू बालुवाटार गएर तपाईँ एकछिन आउनै पर्छ भनेपछि र घोषणा कार्यक्रम हो भनेपछि मैले आउने वचन दिएकै थिएँ। तर बिहान थोरै कन्फ्युजन भयो। कन्फ्युजन के भने घोषणा त अहिले नहुने भयो, कार्यक्रम चाहिँ हुने भयो भनेपछि मैले कमरेड माधव कुमार नेपाललाई मेरो सरकारी काम सिंहदरबारमा अलि बढी जरुरी छ, तपाईँ अहिले समाजवादी मोर्चाको अध्यक्ष चाहिँ कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, मोर्चाको अध्यक्षको नाताले तपाईँ गएपछि मेरो समय बचत हुन्थ्यो कि भनेर मैले भनेको थिएँ। तर माधवजीले तपाईँ छोटो समय भए पनि आउँदा राम्रो हुन्छ भन्नुभयो। पछि विद्यार्थी साथीहरूले त उस्तै परे घेरा हाल्न सिंहदरबारै आउनुहुन्छ कि जस्तो गरेपछि म तपाईँहरूको विद्यार्थी साथीहरू, मैले अहिले लामो भाषण भन्दा पनि हामीले धेरै लामो सङ्घर्ष, विभिन्न खाले शान्तिपूर्ण र सशस्त्र सङ्घर्षको बीचबाट एउटा ठुलो परिवर्तनको परिस्थिति सिर्जना गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने अवस्था। त्यति बेला संविधान बनाउँदै गर्दा हामीले केही चिजहरूलाई मौलिक अधिकारको रूपमा स्थापित गर्नुपर्छ भनेर संविधानमा त्यो प्रोभिजन राख्यौँ पनि। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता जस्ता विषयहरू जनताको मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गरिएको पनि छ। एउटा संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठुलो कुरा चाहिँ हुँदै हो। तर त्योसँग सम्बन्धित ऐन कानुनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्पराभन्दा धेरै फरक केही पनि हुन सकेन। म आज तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, पर्सि मङ्गलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि सङ्घीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ र यसले शिक्षा क्षेत्रमा अहिले देखा परेका थुप्रै समस्याहरूलाई सम्बोधन गर्ने तागत त्यो ऐनले राख्नेछ। दोस्रो कुरा पनि अहिले शिक्षा मन्त्री पनि यहीँ हुनुहुन्छ, हामीले कुरा गरी पनि राखेका छौँ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष खाली भएको धेरै समय भयो र त्यो पनि पर्सिसम्म आयोगको अध्यक्ष तपाईहरुले पाउनुहुनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन धेरै पहिले तयार भएको थियो। त्यति बेला हामी नेकपा हुँदा नै उच्च शिक्षा आयोगको प्रतिवेदन तयार थियो।
त्यसलाई सार्वजनिक गर्ने र कार्यान्वयन गर्ने कुरामा तात्कालीन पार्टीको अत्यधिक ठुलो बहुमत सहमत पनि थियो। तर तात्कालीन प्रधानमन्त्री त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन। उहाँले त्यसलाई तकियामुनि राख्नुभयो र अहिले त्यो हराएको छ। म प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी भइराखेको छ। मैले तात्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई पनि तपाईँले एक कपी त राख्नु पर्थ्यो नि भन्दा उहाँले नराखिकन बुझाउनु भएको रहेछ। त्यो प्रतिवेदनको खोजी भइरहेको छ, तपाईँहरू विचार गर्नुहोस् त्यति बेलाको परिस्थिति कस्तो थियो भनेर। र अहिले हामी सङ्घीय शिक्षा ऐन सदनमा प्रस्तुत गर्ने, यसै सदनमा त्यसलाई पारित गर्ने हाम्रो प्रयास छ। शिक्षाको क्षेत्रमा जहाँ जहाँ जे खाली छन् त्यसलाई पदपूर्ति गर्ने प्रक्रियामा पनि अहिले समग्रमा हामी लागिरहेका छौँ। र समाजवाद, हामीले संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरे अनुसार त्यो कामको सुरुवात हुनुपर्ने शिक्षा क्षेत्रबाट नै हो। जबसम्म शिक्षाको क्षेत्रमा समाजवादका भ्रूणहरू रोपिँदैनन्, जबसम्म शिक्षाको क्षेत्रमा सामाजिक न्याय र समृद्धिको एउटा नयाँ युगतिर देशलाई डोर्याउने शैक्षिक क्यालेन्डर बन्दैन, शिक्षा नीति बन्दैन, तबसम्म समाजवादको कुरा खालि कागजी मात्रै बन्ने खतरा हुन्छ। त्यसकारण अहिले हामी समाजवादी शिक्षाको सुरुवात गर्ने एउटा नयाँ प्रक्रियातिर अगाडि बढेका छौँ। मैले अहिले लामो व्याख्या नगरी तपाईँहरूको अगाडि भन्न चाहन्छु, छिटै यो क्षेत्रमा पनि एउटा गुणात्मक कदमहरू चालिँदैछ। जसरी अहिले भ्रष्टाचार विरोधी या राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने, शोषण गर्ने जो व्यथितिका विरुद्ध या तस्करीका विरुद्ध एउटा जेहाद छेडिएकै छ। म तपाईँ चाहन्छु, यो कदम यहीँ रोकिनेवाला छैन, यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। नेपाल राष्ट्रको एकताको निम्ति, समाजवादको आधार निर्माणको निम्ति, सामाजिक न्यायको निम्ति, समृद्धिको विकासको निम्ति यो लडाईँ नेपाली जनताले जित्नै पर्दछ। यो लडाईँ नजितेसम्म हामीले परिकल्पना गरेको, हामीले सपना देखेको समाजवादको आधार तयार हुनै सक्दैन। त्यसकारण यो कुनै आवेगको कुरा होइन, यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन। यो नेपाली समाज र नेपाल राष्ट्रको, आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए, ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताका सपना साकार पार्ने लडाईँ हो। यो लडाईँ सुरु भएको छ। मलाई खुसी छ तपाईहरू जस्तो युवा विद्यार्थीहरूले यो विषयमा, यो पक्षमा सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्, अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईहरुको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाईँ यो होइन। आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। त्यसकारण तपाईँ विद्यार्थी साथीहरूसँग जो अहिले मोर्चासँग सम्बद्ध हुनुहुन्छ, समाजवादी मोर्चाको आफैमा एउटा ठुलो जिम्मेवारी छ। त्यो कुरा हामीले यो मोर्चा गठनको घोषणा गर्दै भनिसकेका छौँ र आज तपाईँ विद्यार्थी, यो मोर्चा सम्बद्ध विद्यार्थीहरूसँग म अपिल गर्न चाहन्छु, यो ब्याटल हो, हामीले जित्नै पर्छ। यो ब्याटलमा हामी सबै लामबद्ध हौँ, एउटै चाहिँ उद्देश्यप्रति समर्पित भएर एउटा नयाँ युगको जे परिकल्पना हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत गरेको हो, त्यो परिकल्पना साकार पार्नको निम्ति सबैको साथ अनिवार्य छ। र म यो कुरा पनि भन्न चाहन्छु कि हामीले भ्रष्टाचार विरोधी या व्यथिति र विसङ्गतिका विरुद्ध लडाईँ सुरु गरेपछि गठबन्धनमा फाटो पार्न समाजवादी मोर्चा बनिसकेपछि समाजवादी मोर्चाका नेताहरूको बीचमा पनि भ्रम सिर्जना गर्ने, आशंका उत्पन्न गर्ने अनेक खालका कसरतहरू भइरहेका छन्। तर हामी ती सबै षड्यन्त्रहरूलाई, ती सबै कन्सपिरेसीहरूलाई परास्त गर्दै हाम्रो आफ्नो एकतालाई अझ बलियो पार्दै एकअर्काप्रतिको विश्वासलाई को धरातललाई अझ बलियो बनाउँदै अगाडि बढ्नेमा हामी नेतृत्व पङ्क्ति दृढ भएको कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु र तपाईहरु अगाडि बढ्नुहोस्। सरकार अहिले जनताको साथमा, सरकार अहिले युवा विद्यार्थीहरूको साथमा, सरकार अहिले नेपाल राष्ट्रको बृहत्तर हितको पक्षमा लडाईँ लड्दैछ। तपाईहरुको साथ आओस्, यही अपिल तपाईहरुलाई गर्दै र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।